सत्य त यही त हो नि, यो एक हप्ता बढी भइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू।
अब त्यही प्रश्न उठ्दैछ, त्यही प्रश्न सार्वजनिक लेखा समितिको नेकपा एमालेको नेता सभापति हुनुहुन्छ, सरकारको प्रमुखको नेकपा एमालेको पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्बन्धित मन्त्रीको भन्दा नेकपा एमालेको नेता अर्थमन्त्री हुनुहुन्छ।
हो, यही हो काम। अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन, प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यो त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त होइन। अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइरहेको। मान्यज्यू 5चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ होइन। 5चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन, कसरी पालना भएन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएको जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल ल राखौँ, यो सत्य त यही त हो नि, यो एक हप्ता बढी भइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू।
तर्क कहाँ गर्न चाहे भने यही देश हो, पटक दुईचोटि मध्यरातमा संविधानसँग जोडिएका केही कुराहरू नहुँदाहुँदै संसद विघटन गरेको इतिहास पनि त छ। संसद एकपटक होइन, राति विघटन भयो, फेरि बहस चल्यो, अदालतमा गएर चाहिँ होइन यो संसद विघटन गर्न पाइँदैन भनेर चाहिँ फैसला गरे, फेरि अर्कोपल्ट फेरि संसद विघटन गरेर फेरि सर्वोच्च अदालतबाट व्याख्या गरेको र सर्वोच्चबाट नै असंवैधानिक हो भनेर भनेको होइन। त्यतिखेरको को थियो सरकारमा? अहिलेकै प्रधानमन्त्री त संसद विघटन गरेको भन्दा यस्ता विषयहरू कहिलेकाहीँ चाहिँ हामीले नजरअन्दाज आफ्ना पालामा नदेख्दाखेरि, आफ्ना इतिहासहरू नदेख्दाखेरि कहिलेकाहीँ फरक तर्कले कुतर्क या आफ्ना दृष्टिकोण राख्न सकिन्छ। तसर्थ मेरो भनाइ के भने संसद देखिएका कुराहरूमा कैयौँ विषयवस्तुहरू चाहिँ हामीले परम्परादेखि लिएर कानुनसँग जोडिएको कारणले यो विषय चाहिँ प्रवेश गराइराखेका छौँ र हाम्रा कुराहरू चाहिँ राजनीतिक सहमति चाहिँदैन। हामी सार्वभौम संसदका सदस्य भएको कारणले संसदमा पटक पटक आवाज उठ्न सक्छ, एक्लै पनि आवाज उठ्न सक्छ। आगोको झिल्को सानो हुन्छ, त्यसले बिस्तारै डढेलो लाग्दैन भन्दा त्यो इतिहासमा त्यस्ता कालखण्ड पनि छन्। क्रान्ति भनेको सानो झिल्कोबाट पनि सुरुवात हुन्छ, धेरै मास जम्मा हुँदैनन्। यो कुराको चाहिँ आज सार्वजनिक लेखा समितिका कुराहरू गर्दै गर्दा आज आम जनताहरूले के प्रश्न गरिराखेका छन् भन्ने कहिलेकाहीँ सम्झिनुपर्ने हुन्छ। र मैले अर्को पनि विषय जोड्न खोजेँ सभापति महोदय, कि अहिले चाहिँ संविधानसँग देखिएका कुरामा चाहिँ अध्यादेशको कुरामा एउटा ल्यायो, एउटा गम्भीर प्रश्न। यो अध्यादेशको बारेमा हामीले ल्याउन पाउँछ सरकारले, तर कुन बेला ल्याउने? जब संसद चल्न खोजिराखेको बेलामा अध्यादेश ल्याउने व्यवस्था छैन, सकेसम्म ल्याउँदैन। किनभने संसदमा जब संसद चल्न आउँदैछन् त्यतिखेर ल्याउँदैन, किनभने संसद नै फेस गर्छन्। तर अब संसदलाई छलेर, संसदलाई चाहिँ गुमराहमा राखेर, संसद अति आवश्यकका कुराहरू कहिलेकाहीँ हुन्छ, तर त्यस्तो आवश्यक होइन। मैले मानिलिउँ किन नियतले अब हाम्रो लेखा समितिको चाहिँ अधिकार पनि हनन भयो। संवैधानिक प्रश्न छ आज। सार्वजनिक लेखा समितिको अधिकार सम्परीक्षण गर्ने आज चाहिँ कतिवटा समिति छन्, उपसमिति 9वटा कि 10वटा बढी 9वटा उपसमितिको हनन भयो। सम्परीक्षणको चाहिँ यो गम्भीर प्रश्न छ नि। अब तपाईँले एउटा हेर्दै जानुहोस्, अहिलेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेशमा गम्भीर समस्या र गम्भीर रूपमा चाहिँ देखिएको समस्या छ। के छ? उपदफा 4 पछि ल्याएको उपदफा 4 क थपिएको छ भने के लेखेका छन्? 4 क दफा 41 को उपदफा 1 बमोजिम छलफल हुने बाहेक असुल गर्नुपर्ने भनी औलाएको बेरुजु रकम असुल भई प्रमाण पेश भएको आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको वा पेशकी रकम प्रचुर भई प्रमाण पेश हुन आएको बेरुजु रकम सम्परीक्षणको लागि अधिकार प्राप्त अधिकारीबाट अनुरोध भई आएमा महालेखा परीक्षणको कार्यालयले सम्परीक्षण गर्न लगत कट्टा गर्नेछ। त्यस लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायित्व अधिकृतलाई दिनुपर्नेछ भनेर गम्भीर तरिकाले हाम्रो सार्वजनिक लेखा समिति संवैधानिक रूपमा अधिकारलाई हनन गरेका छन्। अब त्यही प्रश्न उठ्दैछ, त्यही प्रश्न सार्वजनिक लेखा समितिको नेकपा एमालेको नेता सभापति हुनुहुन्छ, सरकारको प्रमुखको नेकपा एमालेको पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्बन्धित मन्त्रीको भन्दा नेकपा एमालेको नेता अर्थमन्त्री हुनुहुन्छ। र भन्न नहुने मैले यो संवैधानिक प्रश्न मेरो चाहिँ त्यति टिका टिप्पणी, महालेखा परीक्षणको चाहिँ मेन मान्छेको भन्दा कुन दलबाट प्रतिनिधित्व गर्नुभयो पहिले चाहिँ प्रस्ताव भन्दा त्यसको बारेमा भन्दा सबैको मिलो मतमा यो ल्यायो। यो कुरा त सबभन्दा उठाउनु पर्ने लोकतन्त्रवादी, सबभन्दा यस्ता चाहिँ प्रजातन्त्रको डेमोक्रेसीको कुरा गर्दा नेपाली काङ्ग्रेसका साथीहरू हो, अन्यथा नलिनुला। त्यो चाहिँ सबभन्दा उठाउनु पर्ने चाहिँ विषय हो, तर यो विषयमा त्यति उठाउनु भएन। अब सरकार के अरे गठबन्धन हुनुहुन्छ, सायद अप्ठ्यारो परेको हामी त उठाइदिनु पर्ने हुन्छ भन्दा यो विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। हामीले यो गम्भीर चाहिँ सार्वजनिक लेखा समितिको अधिकारलाई हनन गरिराखेको छ र यो विषयलाई हामीले ठिक तरिकाले यदि संशोधन या ठिक तरिकाले हामी सम्बोधन गर्न सकेनौँ सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूले भने हामी सार्वभौम संसदले जुन सम्परीक्षण गर्ने अधिकार दिएको थियो त्यो पनि हनन हुँदैछन् र जनताप्रति उत्तरदायित्व रहँदैन। यसको एकाउन्टेबिलिटी हामीले बिचमा रहँदैन, यो सामान्य कुरा होइन। तसर्थ यो कुराको छलफल कमसेकम सार्वजनिक लेखा समितिमा हुनुपर्छ, सार्वजनिक लेखा समितिमा हुनैपर्छ, सार्वजनिक लेखा समितिका यसो बहस छिराउनै पर्छ। र सार्वजनिक लेखा समितिका मान्यज्यूहरू कुनै न कुनै दिन सरकारबाट त कोही फेरि अर्को होला, कुनै दिन न कुनै दिन त होला। अहिले ल तपाईँहरू 84सम्म त गठबन्धनै जानु होला रे, 84 पछि त जानुहुन्न होला, फेरि अर्को त होला भन्दा त्यतिखेर के गर्नुहुन्छ भन्दा यो कुराको चाहिँ आगामी दिनलाई पनि भविष्यमा हेरेर पनि हामी चाहिँ कतै व्यथितिमा जाँदैनौँ भन्ने प्रश्नलाई पनि मध्यनजर गरेर हामी यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ। र मैले यो भनेको अर्को कुरा पनि छ चाहिँ एउटा चाहिँ यो सार्वजनिक लेखा समिति चाहिँ उजुरीको चाङ, अब उजुरीको चाङको कुरा आयो, उजुरीको चाङ आउँछ, कसले निवेदन हाल्छ, त्यसपछि छलफल गरौँला भन्ने हुँदैन, हजुर हुँदै सक्दैन। एउटा उदाहरणको निम्ति अहिले चाहिँ उठिरहेको छ ऊर्जा मन्त्रालयको मन्त्रीज्यूको बारेमा उठिरहेको छ कि कहाँको चाहिँ चेकमा लेना देना कति चाहिँ ठुलो चर्चा छ, ठुलो विषय बनेको छ, मिडियामा आइरहेको छ। त्यसको बारेमा सार्वजनिक लेखा समिति छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यो त गम्भीर कुरा हो। माने सार्वजनिक लेखा समितिकै अर्थ त्यो सार्वजनिक बहसको विषय पनि कहिलेकाहीँ प्रवेश हुन्छ। सार्वजनिक लेखा समिति उजुरी आएपछि कसैले निवेदन हालेपछि त्यस्तो हुँदैन। अनि कसले चाहिँ कुन सेटिङमा कसलाई कुन रिस पोखेका उजुरी दिएपछि मात्रै भन्ने हुँदैन। मानिलिउँ अहिले अर्को पनि एउटा प्रश्न छ, हुलाकी राजमार्गको बारेमा हामी छलफल गऱ्यौँ। आजसम्म हुलाकी राजमार्गको चाहिँ ठेक्का जो प्राप्त गरे या सरकारी दायित्व चाहिँ कर्मचारी साथीहरूले आजसम्म हुलाकी राजमार्गको द्रुत गतिमा काम गरेको छ। कयौँ वर्षदेखि तपाईँलाई त्यहाँका जनताहरू आक्रान्त परिरहेका छन्, न काम गरेका छन्, पैसा बुझेका छन्, केही काम पनि छैनन्, ठेक्कापट्टा पनि के गरिरहेका छन्। आज मेरो निर्वाचन क्षेत्र कटहरी खण्ड देखिरहेको कति वर्षदेखि ठेक्का लागिरहेको छ, कामै हुँदैन, हुलाकी राजमार्गको कामै भइरहेको छैन। त्यसलाई पनि त छलफलको बारेमा बोलाएर सार्वजनिक लेखा समितिलाई दण्डित, त्यहाँ भ्रष्टाचार र अनियमितता कुरा जोडिएको छ, त्यो कुरा पनि त छलफलको विषय बन्नुपर्छ भन्दा धेरै त्यस्ता सार्वजनिक विषयवस्तु छन्। ती सार्वजनिक विषयवस्तु चाहिँ कहिलेकाहीँ उजुर नपर्दा पनि प्रवेश गराउनु पर्ने हुन्छ, प्रवेश गराउनै पर्ने हुन्छ। कयौँ विषयवस्तुहरू अहिले मैले जग्गाको विषयमा अर्को के यी सबै विषयवस्तु गर्न यो त छलफलमा छ। तर मेरो भनाइ के हो भने कि हाम्रो सार्वजनिक महत्त्वका विषयहरू पनि कहिलेकाहीँ सार्वजनिक लेखा समितिमा प्रवेश गराउनु पर्ने हुन्छ। यस्ता धेरै विषयवस्तु छन्। तसर्थ सार्वजनिक लेखा समिति अनिर्णयको बन्दी नबनाऊ। अब अन्तिम कुरा के हो भने मोडलै काम गर्न सकिँदैन। अब प्रत्येक दिन सार्वजनिक लेखा समितिको सभापतिको बारेमा अब उठाउनै पर्ने हुन्छ। अब उठाउँदा उहाँलाई के चित्त प्रसन्न नहोला, रिस उठ्ला, या मान्छे हो उहाँको भावनामा चोट पुग्ला, काम कसरी गर्ला भन्ने समस्या छ।
त्यति मात्रै होइन, अनि हामी जसलाई चाहिँ हिट गर्नुपर्ने, जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडिएका छन्, उनलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारबाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरूले प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा, अनि त्यो प्रतिपक्षलाई दिनुपर्ने, तपाईँहरू नै सुशासनसँग जोडिएको कुरा गर्नुहुन्न भनेर भनिसकेपछि त्यो मोरल डाउन भइराखेको छ। त्यसो मेरो भनाइ के भने यो विषय चाहिँ तपाईँहरूले एकदम सिरियस सोचेर यो कुराको अगाडि बढाउनुहोस्। यो सिरियस विषय हो, तपाईँले आफै पनि मार्ग प्रशस्त गरिदिएकै राम्रो भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यसमा यहाँ छलफल हुने हाम्रो नियमावलीको हिसाबले त छलफल हुने अवस्था छैन, तर पनि सार्वजनिक खपतको निम्ति पनि उठाउने चलन छ, सार्वजनिक खपतको लागि पनि बोल्ने चलन छ। त्यसो हुँदा सार्वजनिक ढङ्गले सबैलाई जानकारी होस् भनेर पनि एक दुईवटा कुरा मैले पनि राख्छु। अब यो लेखा समितिको सभापतिको कुरा त पटक पटक उठेकै छ, आज पनि उठेको छ। यसमा मलाई के लाग्छ भने हाम्रो संविधानले, हाम्रो संसदको नियमावलीले यो कुरालाई प्रष्ट भन्दैन, तर एउटा हाम्रो स्थापित चल्दै आएको मान्यता भनेर जो हामीले भनेका छौँ, लेखा समितिको सभापति विपक्षी दलको हुन्छ भन्ने चलन हो। यद्यपि यो चलनहरू हामीले भत्काएका छौँ। अघि मान्य अर्जुन नरसिंह केसी, जो हाम्रो संसदको सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई म सम्मान पनि गर्छु। संसदीय अभ्यासमा उहाँको धेरै अनुभव छ। उहाँले केही कुराहरू उठाउनुभयो, एकजना मान्य सदस्यले त्यसमा प्रतिवाद पनि गर्नुभयो। तर इतिहास कस्तो रहेछ भने जो मान्य सदस्यले प्रतिवाद गर्नुभयो उहाँ मन्त्री भएपछि यो समितिको सभापति छोडेको छ। सभापतिभन्दा मन्त्री नै सायद मान्छेले रोक्छन् होला, होइन? त्यस कारणले छोडेको छ। यो 2073 सालको कुरा हो। त्यसपछि फेरि समितिको सभापतिको निर्वाचन भयो यही हलमा। त्यति बेला उहाँको पार्टी सरकारमै थियो र स्वयं उहाँकै पार्टीको सदस्यले उम्मेदवारी दिनुभयो सभापतिमा र उहाँ नै जित्नुभयो। उहाँले 23 मत ल्याउनु भएको रहेछ। हाम्रो पार्टी नेकपा एमाले पशुपति चौलागाईजी कोभिड कारणले उहाँ बितेर जानुभयो, उहाँले जम्मा 16 मत ल्याउनु भएको छ। अब सुन्नुपर्ने मान्य पनि जानुभयो, सुनाउनु पर्ने मान्य पनि जानुभयो। इतिहास यही हो। त्यस कारणले यहाँ केही कोही साकुल्य छ जस्तो मलाई लाग्दैन। त्यसपछि 65 साल र 74 सालमा पनि यो नियमहरू खण्डित भएको छ, नभएको होइन। यसमा हामीले सवाल जवाफ गर्दाखेरि विगतमा सवाल पनि कडै आएको थियो, जवाफ पनि कडै पनि दिएका छौँ हामीले। कुन कुन समिति कसलाई बाँडफाँड गर्ने हो, हाई लेभलमा सहमति गरौँ पनि भनेका छौँ। संसदका पदाधिकारी को को कुन कुन बेलामा कसले लियो त्यसको पनि लेखाजोखा गरौँ पनि भनेका छौँ। अब यो त सवाल जवाफका कुरा भए, तर यसलाई सेटल गर्ने हो भने हामी एउटा जिम्मेवार ठाउँमा पनि छौँ। यो भारतको लोकसभाको इतिहास हेर्ने हो भने कयौँ विपक्षी दलका नेताहरू संसदको लेखा समितिको सभापति हुनुभएको छ। त्यसको मतलब लेखा समितिको गरिमा माथि हुन्छ भनेर नै त्यो राखेको होला, हैन? विपक्षी दलका नेताहरू नै, विपक्षी दलका नेता भनेको विपक्षी दलका मान्य सदस्य होइन, विपक्षी दलका दलका नेता, हैन, संसदीय दलका नेताहरू नै सभापति हुने पनि प्रचलन गरिरहेको छ। त्यसरी जान पनि सकिन्छ। तर यसको निम्ति दुईटा बाटो छ। अब कङ्ग्रेस र एमाले मिलेर सरकार हामीले बनाएका छौँ, संविधान संशोधन गर्छौँ भनेका छौँ। अब संविधान संशोधन गर्दा यो एउटा प्रस्ताव पनि राखौँ, यो लेखा समिति जहिले पनि कचकच कचकच किन गरिराख्ने, एउटा नियमै बनाइदिउँ। अर्थात् संविधानै संशोधन गर्नुपर्ने होइन, यसलाई नियमावलीमा व्यवस्था गर्ने हो भने पनि संसदको नियमावली संशोधन गरेर व्यवस्था गरौँ, होइन? यो ऋषि पोखरेलजीलाई पटक पटक पिन्च गर्ने कुरा त्यति जायज जस्तो मलाई लाग्दैन सभापतिलाई, होइन? किनभने हामीले त्यो परम्परा हिजो कायम राखेको भए तपाईँसँग त्यो नैतिक बल हुन्थ्यो, साथीहरूसँग, मान्यज्यूहरूसँग, अनि आफै तोड्ने, आफै खण्डित गर्ने अनि आएर यहाँ नैतिक बलको कुरा गर्नुको केही पनि अर्थ छैन। यसलाई एउटा कानुनी, अब हाम्रो जस्तो मुलुकमा कतिपय कुराहरू कानुनी हिसाबले नै सेटल गर्नुपर्ने हो कि समझदारीमा त नहुने हो। त्यस कारणले कानुनी हिसाबले सेटल गर्नको निम्ति आउने संसदको अधिवेशनमा नियमावली संशोधन गरौँ। त्यो नियमावलीमा अब संसदका पदाधिकारीहरू, समितिका सभापतिहरू कसरी चुनिन्छन् भन्ने कुरा चाहिँ निश्चित गरौँ। सामान्यतया त्यहाँ चुनावबाटै चुनिने हो। त्यसो हुँदा लेखा समितिमा पनि चुनाव भयो भने सत्ता पक्षकै प्राय बहुमत भइहाल्छ। समिति कुनै पनि सत्ता पक्षको बहुमत हुन्छ समितिमा प्राय जसो, भनेपछि सबै सत्ता पक्षको चुनिन्छ। त्यसो हुँदा लेखा समितिलाई चाहिँ विशिष्ट ढङ्गले अलग राखेर गर्ने हो भने त्यो कुरा हामीलाई मान्य छ, नेकपा एमालेलाई यो मान्य छ। तर पटक पटक यो बैठकमा उठाएर यो सार्वजनिक सञ्चार माध्यमको खपत गरेर चर्चामा आउने विषय त्यति युक्तिसङ्गत लाग्दैन। जे गर्ने हो नियम बनाउँ, कानुनहरू संशोधन गरौँ, त्यस आधारमा अगाडि बढौँ। म मान्यज्यूहरूलाई यो कुरा राख्न चाहन्छु। आफ्नो पालामा के भएको थियो राम्ररी हेक्का पनि राखौँ। जहाँसम्म यो अध्यादेशको कुराहरू छ, यो पनि हाम्रो समितिको विषय त होइन, तर छलफलमा आइसकेको हुनाले अध्यादेश आउने कुरा यो एउटा सेफ्टी भल हो। हाम्रो संविधानले संसदीय व्यवस्थामा सेफ्टी भलको रूपमा राखेको व्यवस्था हो। यो कुनै असंसदीय व्यवस्था पनि होइन, असंवैधानिक कुरा पनि होइन। संविधानको धारा 114 ले अध्यादेश ल्याउन सक्ने कुरा गरेकै छ। कस्तो अवस्थामा ल्याउन सक्छ? संसदको अधिवेशन नबसिरहेको अवस्थामा अति आवश्यक कामका निम्ति सरकारले ल्याउन सक्छ र त्यो चाहिँ संसद बसेको पहिलो बैठकमा टेबल गरेर 60 दिनभित्र संसदबाट त्यसलाई अनुमोदन अथवा खारेज जे गर्ने हो त्यहाँ गर्नुपर्छ। यो व्यवस्था किन राखेको त? हामी नै हौँ संविधान बनाउने, होइन? मूलत कङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी संविधानको मुख्य हामी हौँ भनेका छौँ, अरू दलहरू पनि हुनुहुन्थ्यो। हामीले यो व्यवस्था दुनियाँमा भएका संसदीय व्यवस्था भएका मुलुकहरूलाई हेर्दै नै त राखेका हो। हिजो मात्रै नेपालको समयअनुसार मध्यरातमा, अमेरिकी समयअनुसार दिउँसो राष्ट्रपति ट्रम्पले शपथ ग्रहण गर्नुभयो। झन्डै झन्डै 100वटा कानुनहरू उहाँले खारेज गर्नुभयो अध्यादेश मार्फत। राष्ट्रपति घोषणा भएको केही क्षणमै 78वटा त उहाँले सही नै गरिसक्नु भएको छ। त्यो पनि संवैधानिक हो, संविधानभित्र पर्छ त्यो कुरा। त्यहाँदेखि यो असंवैधानिक भन्ने कुरा हुँदै होइन, असंसदीय भन्ने कुरा हुँदै होइन, कन्टेन्ट के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। केही कन्टेन्टहरू यदि ठिक छैनन् भने संसदको अधिवेशनमा पेश हुने बेलामा हामीले त्यसलाई संशोधन गर्न सकिन्छ। सरकारको पनि हामी ध्यान आकर्षण गर्नु पर्दछ। जहाँसम्म अहिले सरकारले ल्याएका केही अध्यादेशहरू छन्, सहकारी अध्यादेश, त्यो हाम्रै संसदले पास गरेको सहकारी छानबिन सम्बन्धी संसदीय उच्चस्तरीय समितिले पास गरेको प्रतिवेदनकै आधारमा सरकारले कानुन बनाउँदा यो चाहिँ विधेयक मार्फत जाँदा ढिलो हुने भएको हुनाले अध्यादेश ल्याएको हो। त्यसले आजको सहकारी समस्यालाई हल गर्न केही निकायहरू जो गठन गर्ने, प्राधिकरण गठन गर्ने जस्ता कुराहरू गरेको छ। त्यो आवश्यक भएर नै समितिले, उच्चस्तरीय समितिले सिफारिस गरेको होला भन्ने मलाई लाग्छ र त्यसलाई त्यसअनुसार नै हामीले बुझ्नु पर्यो। त्यस पछाडिका कतिपय अध्यादेशहरू विशेष गरी सुशासन र यो लगानी प्रवर्धन गर्नेसँग सम्बन्धित छन्। ती अध्यादेशहरू धेरै निजी क्षेत्रका उद्योगी व्यवसायीका सङ्घ सङ्गठनहरूले सरकारले ल्याएका नीति नियम कानुनहरूमा स्वागत गरेको हामीले कमै पाउँछौँ, तर यी अध्यादेशमा उहाँहरूको स्वागत छ, हैन? निजी क्षेत्रका सङ्घ सङ्गठन, चाहे एफएनसिसिआई होस् अथवा सिएनआई होस् अथवा अरू प्राइभेट सेक्टरका अन्य सङ्घ सङ्गठनहरू हुन्, व्यक्ति हुन्, उद्योगी व्यवसायीहरूले यो अध्यादेशलाई स्वागत गरेका छन्। भनेपछि सरकारले त ठिकै गरेको रहेछ, लगानीलाई अलिकति प्रमोट गर्न खोजिरहेको छ। त्यसै गरिकन सुशासन, छिटो छरितो ढङ्गले काम गर्नु पर्यो, कार्यालयमा चाहिँ यो फाइलहरू नघुमुन् भन्ने कुरामा ध्यान दिनु पर्यो भन्नकै निम्ति गरेको छ। अनि यो अहिलेको सरकारले मात्रै गरेको पनि होइन। यहाँ हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ संसदीय रिपोर्टिङ गर्ने, उहाँहरूको एउटा किताब छ, त्यो पनि यहाँहरूले हेर्नुहोला। उहाँहरूले अस्ति भर्खर जारी गर्नुभएको छ, एउटा किताब निकाल्नु भएको छ। 78 सालमा 28वटा अध्यादेश आएको छ। 78 सालमा को हामी सरकारमा थियौँ, एकपल्ट म गरौँ, 28वटा अध्यादेश आएको छ 78 सालमा। त्यो आउनुपर्ने भएर नै आएको थियो होला। अघि गोकुल मान्यजीले त्यसमा एउटा मेन्सन गर्नुभयो, दलको विभाजन कसरी भयो मध्यरातमा भनेर।
त्यसका पीडित त हामी नै छौँ नि यहाँ, हैन? कमसेकम त्यो सम्मको पीडा त अहिलेको सरकारले दिएको छैन कसैलाई पनि। सबै दलहरू चाहिँ निर्धक्कसितले आफ्नो बेन्चमा बस्नु पाउनु भएको छ, हैन? भनेपछि।
त्यसकारण यसमा लेखिदिइसकेपछि सरकार कतिखेर परिवर्तन हुन्छ, भएपछि भोलिपल्टै हामी लेखा समिति चेन्ज गरिहाल्छौँ। अनि यो विवाद गरेर झगडा गरेर तम्सा तम्सी गर्नै परेन। त्यसकारण कानुनकै जरुरी पर्यो। यसमा त्यतातिर केन्द्रित हुनुपर्छ, सबै दललाई आग्रह पनि छ। किनभने यसमा धेरैचोटि हामीले गर्नुपर्ने कुरा छोडेर सभापति भनेको छ, सभापति। अब मैले ठगेँ लेखा समितिको सदस्य भने सभापतिलाई दोष लाउनु पनि भएन, होइन? कसले ठग्छ, जसले अपराध गर्छ उसले होइराखेको छ। त्यसकारण त्यतातिर पनि जोड्नु उचित हुँदैन कि। अब मेरो छोराले गल्ती गर्यो भने म बाउलाई ल्याएर टिमुरा हाल्ने कुरा आउँदैन। त्यसकारण जोडेर जो छ गल्ती गरे, गल्ती गर्ने मान्छेले परिणाम दोषीलाई कारवाही हुनु पऱ्यो, यतातिर केन्द्रित हुनु पऱ्यो। कसैलाई पहिलाको टाउको टक्क भने ठुकिराख्ने काम नगरौँ। यसलाई चाहिँ एउटा विधि नै बनाऊ है, अर्को मिटिङमा चाहिँ यो कुरा उठ्न त लोकतान्त्रिक परिपाटी सबै निर्वाचित भएर आउनुपर्छ, बन्देज कसैलाई छैन। त्यसलाई सधैँको लागि निराकरण हुने कुरा अस्ति 11, 12, 15 महिना पनि त्यो विवादको भन्ने कुरा आएको हुनाले यसलाई निराकरणै गरौँ। मेरो सभापतिज्यूलाई नै आग्रह छ, यहाँ वरिष्ठ नेताजीहरू हुन्छ, लामो समयदेखि आउनुभएको, अघि नै भन्नुभयो उहाँहरूले। र यहाँ चाहिँ हामीले उठाउनु पर्ने कुराहरू जनताका विषयमा, र अहिले हामी झगडा गर्नुपर्ने एउटै एजेन्डा सबैजना एकमत भएर 400 रुपियाँमा पाउने किसानले जनताले पाउने सिमेन्ट 800 किन भयो भनेर टेबल यहाँ ठोकेको त्यहाँनिर खालि सभापति खालि सभापति खोइ त्यतातिर शीतलहरमा चाहिँ भूकम्प पीडितहरू तिरपालमा बस्न बाध्य छन्, खोइ त्यो विषयमा आयो। त्यो विषयमा मात्रै एक स्वरले बोल्या भए मिडियाका साथीहरूले त्यही लेख्नुहुन्थ्यो, हो लेखा समितिले त दिनुपर्ने पैसा दिएर रहन्छ, भूकम्प पीडित भएको एक वर्ष पनि बढी भयो, किन पाएन भन्ने कुरा त एक स्वरले जान्थ्यो नि। जनताकै पक्षमा आउनुभएको छ। पद भने त आज आउँछ भोलि जान्छ सभापति भनेको अलग कुरा हो। हामीले त जनताको पक्षमा कपाल उठाउन आएका हौँ, त्यसमा दायाँ बायाँ यताउता आरोप लाउनु पठाएको होइन। हामीलाई शुद्ध जनताको काम गर, राम्रो गर, जनताको नोकरको रूपमा काम गर, मालिकको रूपमा होइन भनेर पठाएको। त्यसकारण म कहाँ अहिले रौतहटमा हाम्रो हात्तीले आक्रमण गरेर रातभरि मान्छे सुत्या छैन। त्यो गरिब आँखै नदेख्नेको घर पनि भत्काइदिएछ, 10-15वटा घर, सामान पनि लाँदो रहेछ, धान पनि लाने, पाकेको बाली पनि नष्ट, केरा बाली नष्ट छ। पटक पटक हामीले भनेको छ, एक दिन राति त म आफै ढस्किन्छु, के हुँदैन, रातभरि कोही सुतेको छ, हात्ती आउँछ मारिहाल्छ भन्छ। त्यतातिर चाहिँ आवाज उठेन। अब यो अस्ति हामी एउटा सभापतिज्यूले यहाँ समिति बनाएर पठाउनु भएको थियो, हुलाकीको बाटो बनिएको छैन, त्यहाँ एकदम भयो, बनिएको कुरा हो, तर त्यो बाटो अधुरो छ, ठाउँ ठाउँमा बनिएको छ, काहीँ पुल भाँचिया छ, काहीँ के भएको छ, अधुरो छ। अर्बौँ रुपियाँको बजेट चाहिँ अनाप ऊ भइरहेको छ, त्यसलाई सदुपयोग भएको छैन, होइन, ठेक्का भएको छैन। खोइ त्यतातिर कुरा उठ्या हिँड्दैछ, पाइला हिँड्दै हो। सभापतिज्यू, हामीले गएर दिएका प्रतिवेदन कारवाही भयो कि भएन? ठेकदारले काम गर्दै गर्दैन, पैसै पाएन भन्छ, ठेकदार जुलुस छ भनेको छ। त्यतातिर पनि यस्ता यस्ता कुराहरूलाई पनि ध्यान दिनु पर्यो। अब यहाँ अघि कुरा उठ्यो, सभापति महोदय अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। राजस्व उठेन, राजस्व उठेन, राजस्व कति छुवा उठ्छ त्यतातिर कोही कसले हेर्ने गर्छ? कम छुवा उठ्छ, छुवा उठ्नु भए लक्ष्यभन्दा बढी राजस्व उठ्छ देशमा, त्यो विषयमा छैन। खालि सभापति बनाएको छ, अर्को बनाएको छ, आरोप छ, प्रत्यारोप छ, कोहीले खबरदारी गरेको छ, कोही राजस्व चुहाउट हुनुको कारण के, त्यतातिर हेर्नु पर्दैन हामीले। यी सबै कुराहरूलाई हेरेर अगाडि बढौँ। तर व्यथिति छ, यो व्यथितिलाई कसरी तिथिमा ल्याउने हो, कसरी देश र जनताप्रति उत्तरदायी हुने हो, लेखा समितिले गर्नुपर्ने भूमिका निर्वाह भएर गर्नु पर्यो। र अध्यादेशको कुरा पनि अघि धेरैचोटि आयो, धेरै पार्टीले ल्यायो, धेरै भयो। तर त्यो अध्यादेश जनताको हितको निम्ति छैन भने हामीले चाहिँ अध्यादेशको विरोध त गरेकै हौँ सधैँ। राम्रा कुरालाई ग्रहण गर्ने, नराम्रा कुरा छ भने हटाउने र थप्नुपर्ने के के छ सबै राजनीतिक दल बसेर त्यो अध्यादेशमा के के कुरा चाहिँ हटाउनु पर्ने छ, लेखा समितिले दिएको अधिकार हट्यो भनेर भर्खरै कुरा गर्नु, त्यतातिर चाहिँ सबै दलहरू मिलेर संविधान संशोधनका कुराहरू आएका छन्। संविधान संशोधन पनि एउटा दल काङ्ग्रेस र माओवादी के अरे एमाले मात्रै चाहिएको होइन, सबैलाई आवश्यकता छ भने ठहर गरेर संविधान संशोधन गरौँ न। संविधान संशोधन गर्नै नहुने त होइन नि। त्यसकारण आफ्नो पालामा भएका सबै कुराहरू ठिक, अरूको पालामा चाहिँ बेठिक भन्ने कुरा नगरौँ। हिजो अस्ति मात्रै हामी र तपाईँहरू झगडा भएको थियो, कुरा मिल्दैन थियो, अहिले तपाईँहरूको र हाम्रो कुरा मिलेको छ, भोलि फेरि तपाईँको कुरा मिल्ला, एउटै कुरामा जाओस् के।
है, एउटै कुरामा जाओस् कि हामीले बोलिरहौँ, यथार्थ जनताकै बिचमा जाउँ। हिजो राष्ट्रमा सरकार हुँदा कति राम्रो यो सरकार हो, योभन्दा राम्रो सरकारै हुन सक्दैन भने हट्ने बित्तिकै फत्तमै रहेछ भन्न थाल्छ। त्यस्तो परम्परा नहोस्, एउटै भाषा जनताको हितको निम्ति अगाडि बढौँ भन्ने मेरो आग्रह हो। मलाई कसैप्रति पूर्वाग्रह छैन। देश र जनताले पाएका दुःख छ, अनुत्पादन क्षेत्रमा लगानी भएको छ, जहाँ आवश्यकता छ त्यहाँ लगानी भएको छैन। सन्तुलित विकासको अवधारणा अब आउने बजेटमा गरौँ, नेतामुखी बजेटबाट अन्त्य हुनु पर्यो, देश अनि अगाडि बढ्छ। त्यसकारण हामीले त्यतातिर केन्द्रित हौँ। यो कुरालाई चाहिँ मैले आग्रह सबैलाई गर्छु। यो अर्को बैठकमा चाहिँ कमसेकम नेताहरूसँग बसेर जो प्रतिपक्ष हुन्छ लेखा समितिको सभापति दिने भनेर एउटा निर्णय गर्न सबैलाई आग्रह गरेर अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।